पञ्चायतदेखि गणतन्त्रसम्म सत्ता यात्रामा 9 पटक मन्त्री बन्न सफल कमल थापा यसपटक गृहजिल्ला मकवानपुर छाडेर काठमाडौँबाट प्रतिनिधिसभा निर्वाचनमा प्रतिस्पर्धा गर्ने भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले थापालाई काठमाडौँ 5बाट उम्मेद्वार बनाउने निर्णय गरेको हो। राप्रपाले काठमाडौँका 6 क्षेत्रमा उम्मेद्वारको सूची टुङ्गो लगाउँदा थापा मकवानपुर छाडेर राजधानीमा जाने निश्चित भएको महामन्त्री राजाराम बर्तौलाले जानकारी दिए। 2047 यताका 7 मध्ये 6 पटक मकवानपुरबाट चुनाव हारेका थापा यसपटक मात्र 2051को मध्यावधि चुनावमा विजयी भएका थिए। पछिल्ला निर्वाचनमा उनी नेकपा एमालेसँग तालमेल गरी सूर्य चिन्ह लिएर प्रतिस्पर्धा गरे पनि आफ्नै राजनीतिक शिष्य मानिने दीपक सिंहसँग पराजित भएका थिए। आगामी चुनावमा दीपक सिंह नै मकवानपुरबाट राप्रपाको उम्मेद्वार बन्ने भएकाले थापा राजधानीतिर सरेका हुन्। 2079मा निर्वाचन हारेपछि थापाले राप्रपा विभाजन गरी राप्रपा नेपाल खोलेका थिए। तर पछिल्लो समय संवैधानिक खारेजीको एजेन्डामा राप्रपासँग एकता गर्दै पुनः मुख्यधार राजधानीमा फर्किएका छन्। थापाले लामो समय मकवानपुरलाई आफ्नो राजनीतिक आधार बनाएका थिए। मन्त्री भएर हेटौडाको विद्युत, खानेपानी, सडक लगायत पूर्वाधार विकासमा भूमिका खेलेको मानिन्छ। 2072मा बागमती प्रदेशको अस्थायी राजधानी हेटौडा घोषणाको पहल पनि थापाकै पहलबाट भएको थियो। 2051 यताका सरकार परिवर्तनमा थापा 9 पटक मन्त्री र 3 पटक उपमहामन्त्री भइसकेका छन्। पञ्चायत कालमा पनि निर्वाचन लडेका उनी 2061मा तत्कालीन राजा ज्ञानेन्द्रको शासनमा शक्तिशाली गृहमन्त्री बनेका थिए। थापा अब राजधानी केन्द्रित प्रतिस्पर्धामा उत्रिएका छन्। लामो समयको राजनीतिक उतार चढावपछि काठमाडौँ 5बाट हुने आठौं प्रयास कति सफल हुन्छ भन्ने मतदाताको निर्णयमा निर्भर छ।